Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महामारीसँग देश जुधिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले 8 वैशाखमा ल्याएको दुई अध्यादेश 4 दिनपछि फिर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था आयो। हठी स्वभावका ओलीले आफूले चालेको कदम निकै गाहे मानेर फिर्ता त गरे, तर उनीमाथि नैतिक प्रश्न नेकपाभित्र उठिरहेको छ। विशेष गरी पूर्व माओवादी नेताहरूले यो प्रश्न उठाइरहेका छन्। पूर्व एमालेका पनि माधव नेपाल र झलनाथ खनाल निकटस्थहरूले नैतिक प्रश्न उठाइरहेका छन्। पार्टीभित्र दबाब बढ्दै जाँदा ओलीले आन्तरिक व्यवस्थापन र बाह्य व्यवस्थापनलाई गति दिएका छन्। उनले जुन उद्देश्यले अध्यादेश ल्याए त्यो उद्देश्य अनुसार नभएपछि फिर्ता लिए पनि अब नयाँ रणनीति बनाएका छन्। उनको ध्यान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवातर्फ गएको छ। देउवासँग उनले सम्पर्क बढाइरहँदा आज बालुवाटारमै डाकेर भेटवार्ता गरेका छन्। दुई अध्यादेश खारेज भए लगत्तै उनको देउवासँगको भेट अर्थपूर्ण मानिएको छ। अब देउवाको दाबीको समेत ख्याल राख्दै ओलीले संवैधानिक आयोगहरूको नियुक्ति अगाडि बढाउने बुझिएको छ। अध्यादेश सफल गरेको भए उनलाई प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाको पनि साथ चाहिँदैन थियो। संवैधानिक परिषदमा अब देउवाको समेत साथ लिएर ओली अगाडि बढ्ने रणनीति लिएका छन्। नेकपाभित्र प्रचण्डको साथ खोज्ने नभएर देउवासँग साथ लिएर भए पनि बढ्ने सङ्केत ओलीले गरिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा देउवाले आफू निकटलाई बनाउन एक सदस्यको दाबी गरिरहेका छन्। दुई सदस्य खाली रहेको अख्तियारमा प्रचण्डले पनि आफ्नो तर्फबाट एकजनालाई राख्न खोजिरहेका छन्। 40 भन्दा बढी संवैधानिक आयोगको नियुक्तिमा ओलीले आफ्ना तरिकाले नियुक्ति गर्न खोजेका थिए, तर प्रचण्ड र देउवाको आफ्नै दाबीका कारण सफल हुन सकेको थिएन। अध्यादेश ल्याउनुमा संवैधानिक आयोगको नियुक्ति नहुनु पनि कारण थियो। अब देउवालाई साथ लिएर ओलीले प्रचण्डलाई पनि गलाउने रणनीति बनाएको देखिन्छ। यसका लागि उनले देउवासँग विश्वासपात्र पठाएर छलफल घनीभूत पारेका थिए। आजको भेटले अब नयाँ राजनीतिक माहौल तयार गर्ने सङ्केत देखिसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाकी नेत्री रामकुमारी झाँक्रीले नैतिकता अन्त्य कतै नभएको भन्दै प्रश्न गरेकी छिन्। झाँक्रीले ट्विट गरेकी छिन्, राजनीतिमा नैतिकता हुन्छ भनेर शिक्षा दिने कमरेड माधव नेपाल र अनाहकमा गलत अर्थ लगाएर राजीनामा दिन बाध्य पारिएका कमरेड शेरबहादुर तामाङले नैतिकता आफूमा मात्र सीमित गर्नुभएछ। उनले प्रश्न गरिन्, अन्ततः नैतिकता कतै देखिन्छ? झाँक्रीले अध्यादेश बारेमा सुरुदेखि नै विरोध गर्दै आइरहेकी छिन्। अध्यादेश जारी लगत्तै उनले ट्विट गरेकी थिइन्, कमरेड कानुनले पार्टी फुट्न र रोक्न दुवै सक्छ, जसको पार्टी विभाजन गर्ने दुष्प्रयास देखेर अध्यादेश ल्याए पनि त्यो अपराध हो, किनकि आज हामीलाई राजनीतिक एकता चाहिएको छ, विभाजन होइन। मानवीय सङ्कटको यो बेला एकाएक मन्त्री परिषदबाट विवादास्पद अध्यादेश पास गर्नु, शीतल निवासबाट खाम साटेर हिँड्नु, विपक्षी दलका सांसदहरूलाई अपहरण शैलीमा होटलमा राख्नु अनि बहुराष्ट्रको उद्देश्य पूरा गर्न मधेसवादी दलको एकता के नेपाली राजनीतिका यी सामान्य घटना हुन्? यी घटनाको पछाडि कसको हात छ? खोजौँ। नेकपाभित्र अध्यादेश विवाद उग्र रूप लिइरहेको बेला झाँक्रीले अर्को ट्विट गरेकी थिइन्। सरकारले अध्यादेश खारेज गर्ने निर्णय लगत्तै उनले फेरि अर्को ट्विट गरिन्, अध्यादेश फिर्ता भयो रे, के यो सँगै सम्पूर्ण राजनीतिक र नैतिक प्रश्न सकिन्छ? मलाई लाग्छ सकिँदैन। अब के हुन्छ? सोमबार बसेको मन्त्रिपरिषद बैठकले दल विभाजनलाई खुकुलो पार्ने र संवैधानिक परिषदमा प्रतिपक्षको भूमिकालाई निषेध गर्ने अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। सिफारिस गरे लगत्तै राष्ट्रपतिले जारी गरेकी थिइन्। अध्यादेश जारीपछि सत्तारूढ नेकपाभित्र विवाद उग्र रूप लिएको थियो। नेकपाभित्र बहुमत सचिवालय सदस्यले अध्यादेश खारेज गर्नुपर्ने माग राखेका थिए। चौतर्फी विरोध र आलोचनापछि मन्त्री परिषदले फिर्ता लिएका राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी दुवै अध्यादेश राष्ट्रपतिले शुक्रबार खारेज गरेकी हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्यबारे अन्तर्राष्ट्रिय मिडियाले निरन्तर समाचार लेखिरहँदा उत्तरका आधिकारिक मिडियाहरू मौन छन्। यसबारे उत्तर कोरियाली मिडियाले कुनै प्रतिक्रिया दिएका छैनन्, जबकि नेता किमको स्वास्थ्य अवस्था गम्भीर भएको भन्दै मिडियामा समाचार आएका थिए। यद्यपि दक्षिण कोरियाली तथा अमेरिकी अधिकारीहरूले किमको शल्यक्रियापछि उनी गम्भीर रहेको भन्दै मिडियामा आएको रिपोर्ट्समा आशंका गरे, जबकि व्हाइट हाउसले यस विषयलाई नजिकबाट अनुगमन गरिरहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कोरियाली नेता किमबीच परमाणु निशस्त्रीकरण वार्ताका लागि 2018 र 2019मा भेट गरेका थिए। हेरौँ उनले कसरी गर्नेछन्, हामीलाई थाहा छैन कि ती रिपोर्ट सही पनि हुन सक्छन्, ट्रम्पले भनेका छन्। विदेश मन्त्री माइक पोम्पियोले पनि ट्रम्पको कुरामा सहमति जनाए। उनले भनेका छन्, त्यहाँ के भइरहेको छ हामीले हेरिरहेका छौँ। गत अप्रेल 15मा नेता किमका हजुरबाको 2108औं जन्मजयन्ती मनाएको थिएनन्। यसपछि नै किम बिरामी भएको कारण मिडियामा रिपोर्टमा आएको हो। सरकार सञ्चालित उत्तर कोरियाली मिडियाले भने यस्ता समाचारको खण्डन वा पुष्टि गरेका छैनन्, जबकि अप्रिल 15 को पूर्व सन्ध्यामा किमले कोरोना भाइरस महामारी विरुद्ध सचेत हुन अधिकारीहरूलाई आदेश दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उत्तर कोरियाली नेता किम जोङ उन गम्भीर बिरामी छन् भन्ने हल्लासँगै उनको निधनपछि उत्तरी अस्थिर बन्ने शरणार्थी समस्या उत्पन्न हुने त्रास पनि फैलिएको छ। खास गरी अमेरिकामा उत्तर कोरियाली शरणार्थी समस्या उत्पन्न हुने आकलन गरिएको छ। अप्रिल 15मा किमका हजुरबा तत्कालीन उत्तर कोरियाली शासकको 108औं जन्मदिन नमनाइएपछि किम गम्भीर रूपमा बिरामी भएका समाचार बाहिरियो। यद्यपि दक्षिण कोरियाली अधिकारीले उनी गम्भीर नभएको प्रतिक्रिया दिएका छन्। तैपनि 36 वर्षीय शासक किमको अत्याधिक तौल र मोटोपनका कारण स्वास्थ्य समस्या भएको उत्तर कोरियाली विज्ञले भन्दै आएका छन्। साथै उनको निधनले उत्तरमा सङ्कट र अस्थिरता उत्पन्न गर्न सक्ने टिप्पणी गर्न थालिएको छ। यसैले पनि किमको निधनपछि उत्तर कोरियाको शासन पद्धति सामूहिक नेतृत्वको शैलीमा प्रवेश गर्ने केही विज्ञको तर्क छ, जसले किमको पारिवारिक विरासत तोड्नेछ। उत्तराधिकारी नतोकिनाले पनि उत्तरमा अराजकता, मानव दुःख, अस्थिरता निम्तनेछ। यो सबैका लागि दुःखद खबर हुनेछ। दक्षिण कोरियाली वरिष्ठ सैनिक अधिकारी चुन इन बुमले मिलिटरी टाइम्सलाई भनेका छन्। पूर्व सैनिक अधिकारी डेभिड म्याक्सवेलले पनि उत्तरको उथलपुथलप्रति अमेरिका र दक्षिण कोरियाली सेनाको गतिविधिका कारण त्यहाँको अवस्था अफगानिस्तान र इरानको भन्दा कडा हुन सक्ने टिप्पणी गरेका छन्। किमले उत्तराधिकारी तय गरेका छन् वा छैनन् त्यो पनि प्रष्ट छैन। हामी अनुमान गर्न सक्छौँ कि उनकी बहिनी किम योनको गत महिना पदोन्नति गरिएकाले र आधिकारिक अभिव्यक्ति दिन थालेकाले उनलाई उत्तराधिकारी बनाइएको हुन सक्छ, म्याक्सवेलले भने। यसरी यहाँ रिक्त सम्बन्धको आधारमा नै एक महिला उत्तर कोरियाली शासक बन्न सक्छन्। उत्तरका विज्ञ म्याक्सवेल उत्तराधिकारीको अभावले गर्दा कुनै शासकको पतन हुने विश्लेषण गर्छन्। त्यसको सम्भावित अवस्था सम्हाल्न अमेरिका र दक्षिण कोरिया तयार रहनुपर्ने उनको तर्क छ। कोरोना भाइरसको महामारीको उथलपुथलसँगै उत्तर कोरियामा मानवीय सङ्कट निम्तिन सक्ने विज्ञहरूको आकलन छ, जसले गर्दा जापान, दक्षिण कोरिया, चीन लगायतले उत्तर कोरियाली शरणार्थी समस्या सामना गर्नुपर्नेछ। उत्तरबारे केही विज्ञले त शरणार्थी समस्याकै उत्तरमा गृहयुद्धको सम्भावना पनि देखेका छन्।